शबनम की बूंदे।
ल है साथीहरू, यो हो सानेपाको हाइट, हेर्न सक्नुहुन्छ। अब सानेपाको हाइटको दृश्य तपाईँहरूलाई हामी देखाउन चाहन्छौँ। गजब प्रकारको छ दृश्य, हेर्न सक्नुहुन्छ। अब 50 भन्दा बढी नहाँक्यो यो गाडीले त अब कति 60 नै हाँक्यो क्या। ल हेर्नुहोस् त, ल हेर्नु है, ल हेर्नु है, ल यो बिचको गाडीले है। अब यहाँ क्यामेरा खिचिरहेको हुन्छ। स्पिड भनेको बढी भनेको 50 हो म्याक्सिमम्, नत्र भने यो माथिको क्यामेराले हेर्न सक्नुहुन्छ, यो क्यामेराले खिचिरहन्छ। त्यसकारण चाहिँ 50 भन्दा बढी हाँक्ने होइन। ल यो चाहिँ ल हेर्नुहोस्, रोड हेर्नुहोस् कति दामी छ, हेर्नु त यहाँ। अब यो फुल फुल्दा चाहिँ गजबै देखिन्छ। यो चाहिँ रिङ रोडको सबैभन्दा राम्रो ठाउँमध्ये यो एक हो। ल हेर्नुहोस् कस्तो लाग्यो हजुरहरूलाई। ल यहाँसम्म चाहिँ यतिसम्म चाहिँ उत्कृष्ट छ है साथीभाइ हो। ल कालीमाटीको यो गल्ली हेर्न सक्नुहुन्छ, गजबको छ है यो ठाउँ पनि। बालाजुसम्म जाँदैछु है। कालीमाटीको यो हेर्नुहोस् गजबको ठाउँ छ। यो खोले खोला आइपुग्यौँ हामी। खोले खोलाबाट टक्कसँग अगाडि बढ्ने हो। ल कालीमाटीभन्दा अलि अगाडिको यो ठाउँ हो डल्लु। डल्लु एरिया हेर्न सक्नुहुन्छ। डल्लु एरिया पनि यो पुल छ, हेर्नुहोस् है, ठ्याक्क यो पुल छ। एउटा भाइरल ठाउँ तपाईँलाई देखाउँछु। यो ठाउँ चाहिँ हेर्नुहोस् है, घरमुनि यो छ हेर्नु है, घरमुनि ठ्याक्कै चाहिँ यस्तो ठाउँ छ। ल एउटा भाइरल आमा बस्ने घर यही हो है। ए यो आमा यहाँ बस्दै हुनुहुन्छ अहिले पनि, हेर्नु एउटा आमा। ल हेर्नुहोस् यहाँ चाहिँ लुगा पनि मजाले सुकाउने, हेर्नुहोस् है, बारमा पनि गजबले लुगा सुकाउने सिस्टम यो पनि अब गजबको देख्यो। ल अब सुकाउने ठाउँ छैन भने यहाँ आएर टक्रक्क यसरी मजाले सुकाउँदा पनि गजबै हुँदो रहेछ। ल यहाँ पनि पुल चाहिँ गजबकै रहेछ है, मान्छे जानलाई पुल। यहाँ त ठुल्ठुलो यो राखेको छ, दुईवटा राखेको छ यहाँ, एउटा पछाडि अर्को, यहाँ अगाडि रहेछ। यसले त मान्छेलाई स्पिडलाई पुरै कन्ट्रोल गर्छ। ल र ल र ल ल र, गाह्रो छ यार यहाँ, आइया आइया। ल कुकुरलाई खाना। ल साथी हामी बालाजु आइपुग्यौँ है। ललितपुरबाट बालाजु ठ्याक्कै चोकमा आएका छौँ हामी। बालाजुबाट ठ्याक्कै अब माछा पोखरीतिर लाग्यौँ है। हाम्रो घन्टीको उम्मेदवार यहाँ हुनुहुन्छ। अब हाम्रो लोकेसन गलत भएको कारणले हामी यहाँ फेरि फर्किँदैछौँ है, फर्किँदैछौँ। ल है हामी फेरि फर्केर अब टक्क जाँदैछौँ। गाडीको पछाडि चाहिँ आमा लेखेर छ, चलचित्र होला यो चाहिँ है, यो गाडीको पछाडि। अब बाइपासको रोडमा धुलो उडाउँदै बाटो यस्तै छ। यो गाडी अब ककनी काठमाडौँ रानी पौवासम्म जाने गाडी, यसको पछाडि हामी लागेका छौँ र हामी एउटा त अब सुटिङ गर्न गइरहेको छौँ। यी यहाँ चिया पानी मजाले खाने भए आउनुहोस्। अब यो एरिया पनि गर्मीमा त साह्रै मजा आउँछ, जाडोमा त अब यस्तै हो, चिसो हुन्छ बढी। नेपालमा यस्तै छ है साथीभाइहरू। ए मजाको दृश्य यो रहेको छ। के लगिने यिनले त, यी कता लगिने के हो रुखहरू। अब भ्यालेन्टाइन डे परेको छ आज। ल हेर्नुहोस् है त, अब यो गाडीको पछि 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 अब हामी कुदिरहेछौँ। अब यहाँबाट चाहिँ अलि अगाडिसम्म हामी पुगेर चाहिँ ओ गाडीको चाहिँ आवाज पनि ल फोहोर चाहिँ महानगरपालिकाले यहीँबाट फोहोर उता पुर्याउँछ। ल धुलो, सास फेर्ने गाह्रो। यहाँ अब शनिबार चाहिँ हेर्नुहोस् है, हेर्नुहोस् स्कुटी यहाँ पार्किङ गरेर माथि जङ्गल घुम्नको लागि जानेको भिड हेर्नुहोस् यहाँ। ए टन्नै छ। ल हेर्नुहोस्, स्कुटीको त आधा यहाँ हेर्नुहोस् मेला। यो आर्मी क्याम्पमा टिकट काटेपछि माथि जान पाइन्छ।
फुलबारी भनेको त
अब फुलबारी भने अब यतै हो है।
थाहा भएन है।
अब फुलबारी भने कता हो? हामीलाई फुलबारी यो पत्ता लगाउन गाह्रो भयो, यही रहेछ फुलबारी। ल हेर्नुहोस्, यहाँ पुरै काठमाडौँ गजबले देखिँदो रहेछ, हेर्न सक्नुहुन्छ पुरै है। गाडी आए, साइड दिउँ गाडीलाई। ल रमाइलो ठाउँ रहेछ हो यो पनि। ल यो घर पनि गजबकै छ। यहाँ यी दुईटा बच्चाहरू पनि यसरी गरिरहेछन् अगाडि। ल हेर्नुहोस् फुलबारी। ल जानु जानु। ल अब बुद्धिस्ट धर्म अनुसार यहाँ झन्डा सर राखेर छ। अब हामी कहाँसम्म पुग्ने भन्ने कुरो हाम्रो साथीले अहिले यहाँ हेर्दै हुनुहुन्छ। कुन ठाउँ रे हामी जाने? ल घाँस चाहिँ यसरी मजाले बोक्ने हो, हेर्न सक्नुहुन्छ मजाको घाँस अहिले। हजुर
एकछिन फोन गरौँ न।
फोन गरौँ। ल
त्योभन्दा अलिकति अगाडि आयो
ल यहाँ चाहिँ फलफुल मजाले छ।
हामी त्यो गुम्बा छ नि, लुङ्दरहरू छ नि धेरै, त्यही।
ल साथीहरू, हामी मङ्गलम रेस्टुरेन्ट आइपुग्यौँ र यसपछि हामी यहाँ एकछिन एउटा सानो सुट गर्नेछौँ। यहाँ चाहिँ गोलढुङ्गा गजब प्रकारको ठाउँ। यहाँ हेर्नुहोस्, हामी सुट गर्नको लागि यहाँ आइपुगेको छौँ। कहाँ सुट गर्दा ठिक हुन्छ भनेर त्यहाँ गर्ने हो।